नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आज पनि नेप्सेको डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज 6% को वृद्धि भएको छ र सुरुवाती अवस्थामा नै एकदमै तेजी आएको थियो बजारमा। निरन्तर 3वटा सर्किट ब्रेक लाग्दै बजार आज बन्द भएको थियो। हामीले यो बिचमा करिब 5-7 मिनट मात्रै कारोबार भएको देखिरहेका थियौँ। 5-7 मिनट मात्रै कारोबार भएको बजारमा टर्नओभर हामीले 37 करोडभन्दा बढीको देख्न सक्छौँ। र बजारमा आज यसरी एक्कासी उछाल आयो, खास गरी अब सत्ता ढल्यो अथवा फेरि अर्को गठबन्धनको सरकार बन्ने भयो, हैन, त्यसको बारेमा त तपाईहरुले पक्कै पनि खबर पाइसक्नु भएको होला, हैन। एमाले र त्यसैगरी माओवादी लगायत अन्य केही पार्टीहरू मिलेर चाहिँ अब सरकार गराउने भएका छन्। अनि मन्त्री बाँडफाँडको कुराहरू पनि आएको छ। खास गरी अब यसमा बजार बढ्नुमा लगानीकर्ताहरूले सोचेको भनेको चाहिँ विष्णु पौडेल फेरि पनि अर्थमन्त्रीमा आउँछन् र बजारलाई केही हेर्छन्, बजारलाई पोजिटिभ रूपमा लिदिन्छन् भन्ने चाहिँ लगानीकर्ताहरूको सोचाइ हो। र योभन्दा पहिला पनि उनी जब आएका थिए अर्थमन्त्रीको रूपमा, त्यति बेला पनि हामीले करिब 1800 को एरियादेखि बजार बढेर 2200 हाराहारीसम्म पुगेको चाहिँ देखेका थियौँ है त। तर त्यति बेला चाहिँ उनी धेरै लामो समयसम्म टिक्न सकेनन् र अहिलेको अवस्थामा पनि उनी अहिलेसम्म नियुक्ति भइसकेको अवस्था छैन, शपथ ग्रहण गरेको अवस्था छैन र अहिलेसम्म उनी हुन्छन् या हुँदैनन् मन्त्री भन्ने पनि टुङ्गो लागिसकेको अवस्था छैन। तर सेयर बजारले भने अर्थमन्त्रीको रूपमा उनलाई स्वागत गरिसकेको अवस्था छ र अर्थमन्त्रीमा कसको अहिले सम्भावना बढिरहेको छ, आगामी दिनमा बजारको अवस्था कस्तो रहला, आगामी दिनमा हामीले गर्नुपर्ने काम के हो, त्यसको बारेमा चाहिँ म तपाईहरुलाई डिटेलमा आजको यो भिडियोमा बुझाउने छु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। नेप्सेमा हामीले हेर्ने हो भने जम्मा 5-7 वटा मात्रै इन्ट्राडेको क्यान्डलहरू देख्न सकिन्छ। 1 मिनटको क्यान्डलमा हेर्ने हो भनेदेखि चाहिँ अब आजको इन्भेस्टर सेन्टिमेन्ट त कस्तो भयो भनेर हामीले सोध्नुपर्ने कुनै कारण नै छैन। स्ट्रङ बुलिस सेन्टिमेन्ट रहेको छ बजारमा। र आज 4 मार्च अनुसार 2078 को बिन्दुमा नेप्से पुगेको छ। प्रतिशतको आधारमा 6% र अङ्कको आधारमा 117.70 अङ्कको साथमा चाहिँ बजारमा वृद्धि भएको हामीले देखिरहेका छौँ। 37 करोड 52 लाखभन्दा बढीको टर्नओभर आएको छ र प्रिभियस क्लोज चाहिँ नेप्सेको 1960.30 रहेको थियो। 1960बाट एकै दिनमा बजार जम्प गरेर 117.70 अङ्कले वृद्धि भएर 2078मा पुगेको छ। र त्यस पछाडि हामीले आज पोजिटिभ स्टकहरू हेर्छौँ भनेदेखि चाहिँ 230 रहेका छन्। अनि नेगेटिभ स्टक चाहिँ आज दुईवटा मात्रै रहेका छन्। केही स्टकको चाहिँ हामीले आज ट्रेड भएको देख्न चाहिँ पाएनौँ है त। र त्यसै गरी आज हामीले सर्वाधिक बढ्नेतर्फ आरएचजिसिएल, एसएसएचएल, रिडी अनि त्यसै गरी आरएनएलआई, एमसिएचएल, एएचएल, बिएचपिएल, एचपिसी, जोशी, केएसबिबिएल लगायतका स्टकहरूलाई चाहिँ देख्न सकिन्छ। यो बाहेक पनि अन्य स्टकहरू पनि सर्किट लागेर मूल्य वृद्धि भएको छ र त्यसै गरी घट्नेमा चाहिँ जिआइएलबी र जिएमएफबिएसलाई चाहिँ देख्न सकिन्छ भने आज टर्नओभरको आधारमा चाहिँ हामीले सर्वाधिक रकमको सेयर कारोबार हुने कम्पनीहरूमा सोना, एचआरएल, शिवम सिमेन्ट, एमएचसिएल अनि त्यसै गरी एनजिपिएल, एनआरएन, एसएमजिसी, एएलआइसिएल, नबिल र जिसिआइएललाई चाहिँ हेर्न सकिन्छ। र त्यसै गरी अब सेक्टर वाइज हामी जाने हो भनेदेखि चाहिँ आज कुन सेक्टरले चाहिँ सर्वाधिक उछाल अथवा कुन सेक्टरमा सर्वाधिक उछाल आयो, कुन सेक्टरले आज मार्केटलाई लिड गर्यो भनेर हेर्नुपर्दा चाहिँ हाइड्रो पावरको सर्वाधिक 7.86% को वृद्धि रहेको छ सेक्टरमा। र त्यसै गरी अदर्समा हामीले हेर्छौँ भनेदेखि चाहिँ 6.76% को वृद्धि रहेको छ। अनि development bank, investment, life finance, float र त्यसै गरी नेप्सेमा पनि 6% को वृद्धि रहेको छ। र 6% भन्दा कम वृद्धि हुनेमा चाहिँ ब्याङ्किङ सेक्टर रहेको छ, अर्कोमा होटल रहेको छ। अनि नन लाइफमा पनि त्यस्तो ठुलो वृद्धि भएको छैन। म्यानुफ्याक्चरमा पनि 5.15% मात्रै वृद्धि देखिएको छ भने माइक्रो फाइनेन्समा पनि 3.09% मात्रै वृद्धि चाहिँ भएको छ र म्युचुअल त आज घट्न पुगेको छ। र त्यसै गरी अब नेप्सेको सामान्य अवस्था त हामीले हेरियो। अब नेप्सेको चार्टतर्फ जाने हो भनेदेखि चाहिँ एसएमसी अल्गो अनुसार हामीले हेर्दै गर्दा मार्केट अहिले एउटा बियरिस अर्डर ब्लकको एरियातिर पुगेको छ। अब यो बियरिस अर्डर ब्लकको एरिया किन हो भने यो एरियामा पुगिसकेपछि बजारमा सेलिङ प्रेसर चाहिँ एकदमै धेरै आउन सक्छ हैन। अब अलिकति सेलरहरू चाहिँ हाबी हुन सक्छन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। नर्मल्ली हामीले रेजिस्टेन्सको एरिया भनेर पनि बुझिन्छ र यो एसएमसी अनुसार चाहिँ यो बियरिस अर्डर ब्लकको एरिया हो भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। र अब बुलिस अर्डर ब्लक भनेको चाहिँ अब यो एरियातिर नजिकै रहेको छ, जहाँबाट मार्केट चाहिँ फर्कियो 1948 देखि करिब करिब हामीले चाहिँ 1970 सम्मको बिन्दु, त्यो बिन्दुलाई चाहिँ हामीले के मान्न सकिन्छ त बुलिस अर्डर ब्लक। त्यो एरियामा आइसकेपछि मार्केटमा चाहिँ डिमान्ड क्रिएट हुन थाल्छ हैन, स्मार्ट मनी चाहिँ त्यो एरियातिर इन्ट्री गर्न थाल्छ भन्ने कुरा चाहिँ हामीले यसबाट चाहिँ बुझ्न सकिन्छ। र त्यसै गरी अन्य केही इन्डिकेटरबाट पनि हामीले हेरौँ। भोल्युम हेर्छौँ भने आज भोल्युम त कम नै आउने भइहाल्यो, किनकि खरिद गर्छु भन्दै गर्दा पनि त्यस्तो खरिद गर्ने कुनै पनि मौका मिलिरहेको थिएन, किनकि अर्डर राख्न नपाइकन मार्केट चाहिँ बन्द हुने अवस्था थियो होइन। र त्यसै गरी इन्डिकेटर वाइजमा चाहिँ हामीले बोलिन्जर ब्यान्डबाट हेर्दै गर्दा आज एकै कारोबार दिनमा लोवर ब्यान्ड नजिकैबाट मार्केट चाहिँ मिड ब्यान्डभन्दा माथि पुगेको छ। अब हामीले टेक्निकल्ली बोलिन्जर ब्यान्डबाट हेर्दै गर्दा मिड ब्यान्डलाई ब्रेक गरिसके पछाडि मार्केट चाहिँ अप ट्रेन्डमा नै जान्छ कि भन्ने हिसाबले चाहिँ हामीले सङ्केत पाउने गरिन्छ। तर कतिपय अवस्थामा त्यो नहुन पनि सक्छ। जस्तो कि हामीले योभन्दा पहिला पनि हेर्छौँ भनेदेखि चाहिँ लगभग लगभग दुई कारोबार दिन चाहिँ मार्केट बढ्यो, यसमा चाहिँ करिब 5% हाराहारीले बढेको थियो। त्यसपछि फेरि पनि मार्केट चाहिँ घटेर लोवर ब्यान्ड आसपासमा नै झरेको थियो हैन, त्यहाँबाट अनि फेरि वृद्धि लिएको थियो हैन। अनि त्यसै गरी यहाँ पनि हेर्छौँ भनेदेखि चाहिँ मिड ब्यान्ड क्रस गरेर माथि गयो, तर त्यति स्ट्रङ चाहिँ देखिएन है। त्यो किन स्ट्रङ देखिएन भने अब मार्केट आजको दिनमा बढेको छ, ठिक छ हैन। मार्केटमा हामीले आगामी दिनमा यो ट्रेन्ड लाइन आजको दिनमा चाहिँ ब्रेक भयो, यो ट्रेन्ड लाइनलाई चाहिँ हामीले हेरेर यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि हामी ट्रेडको लागि मार्केटमा इन्ट्री गर्न सकिन्छ भनेर चाहिँ हिजो अस्तिकै भिडियोमा पनि चर्चा गर्दै आएको हो। र साथीहरूले आजको दिनमा चाहिँ बजारमा इन्ट्री गर्न पाउने अवस्था थिएन होला भने अब आगामी दिनमा चाहिँ हामीले के गर्ने त, आगामी दिनमा के होला त बजार भन्ने चाहिँ यहाँहरूको प्रश्न हुन सक्छ। हामीले योभन्दा पहिला पनि सर्किट लागेको दिन त्यसको भोलिपल्ट चाहिँ मार्केट केही हदसम्म घटेर चाहिँ तलतिर आएको देखिरहेका थियौँ। 15 अङ्कको गिरावट भएको थियो र झर्न चाहिँ 1927 सम्म पनि झरेको थियो हैन। तर आजको दिनमा पनि त्यही अनुसार 6% बजारमा वृद्धि रहेको छ र आगामी दिनमा मार्केटमा चाहिँ करेक्सन आएर केही तल्लो एरियातिर हैन, यदि करेक्सन आउँछ भने पनि यो एरियाभन्दा चाहिँ तल नगइकन मार्केट यो एरियाभन्दा माथि नै मार्केट चाहिँ अडिन सक्छ भने त्यस पछाडि चाहिँ बजारको यात्रा चाहिँ बल्ल अप ट्रेन्डमा जान्छ क्यारे भनेर चाहिँ हामीले अनुमान लगाउन सकिन्छ है त। म अहिलेसम्म चाहिँ विष्णु अर्थमन्त्रीको रूपमा आए पनि अथवा नआए पनिको कुरा गर्दैछु। अब यदि उनी अर्थमन्त्रीको रूपमा साँच्चीकै नै आउँछन् भनेदेखि चाहिँ आगामी दिनमा पनि लगानीकर्ताहरू पोजिटिभ भएर बजार बढ्न सक्ने सम्भावना हुन सक्छ। तर यदि उनी आइदिएनन् भने पनि बजार चाहिँ आगामी दिनमा करेक्सन हुने र करेक्सन भएर चाहिँ यो बिन्दुभन्दा तल नगइकन यही बिन्दुबाट चाहिँ फेरि पनि फर्केर माथि जाने सङ्केत चाहिँ हामीले पाउँछौँ भने त्यस्तो अवस्थामा चाहिँ हामी फेरि पनि मार्केटमा चाहिँ बाई गर्न सकिने अवस्था चाहिँ हुन्छ। र अब यसरी हामीले हेर्दै गर्दा आज सर्किट लाग्यो हैन, आज अब किन्ने अवसर पाइएन र आज करिब 100 अङ्क बढेको छ भन्नुको मतलब धेरै मार्केट बढिसकेको छ, सबै कम्पनीको मूल्य महँगो भइसकेको छ, किन्ने अवसर नै पाइएन भन्ने पनि होइन हैन। अब यो बिन्दुबाट भोलि पनि मार्केट बढेर यसै गरी कम भोल्युम आएर भोलि पनि यस्तै किसिमको मार्केटमा वृद्धि हुन्छ भने त्यो वृद्धि चाहिँ टिकावट रहनेवाला चाहिँ हुँदैन है त। त्यो वृद्धि चाहिँ टिकावट रहँदैन र त्यस पछाडि केही न केही करेक्सन चाहिँ आउँछ, किनकि किन्नको लागि मौका चाहिँ हामीले पाउन चाहिँ सकिन्छ कि। यदि आज इन्ट्री नगर्ने साथीहरूले आज किन्नु भएको थिएन, हिजो अस्तिको दिनमा त मार्केट नेगेटिभ नै थियो, ट्रेडको लागि इन्ट्री गर्ने कुनै अवस्था थिएन भने तपाईहरुले किन्ने मौका चाहिँ आगामी दिनमा पाउनुहुन्छ। जस्तो कि यो क्यान्डलमा पनि बढ्यो, त्यसको भोलिपल्टै हामीले चाहिँ किन्ने मौका पाइयो हैन। अनि त्यस पछाडि हामीले धेरै जसो हेर्छौँ भनेदेखि चाहिँ यसरी ठुलो ठुलो अङ्कले बजार बढ्यो भने त्यसको भोलिपल्ट चाहिँ घट्ने गरेको छ कि हैन।
त्यस कारणले गर्दा चाहिँ किन्ने मौका हामीले पाइन्छ, त्यसको बारेमा बढी आत्तिनु पर्दैन। हामीले भोलि नै पाउन पनि सकिन्छ अथवा आगामी दिनहरूमा फेरि पाउन सकिन्छ हैन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने मार्केट त बढेको छ अनि यो हल्लाले बढेको बजार चाहिँ बढी दीर्घकालीन नहुन पनि सक्छ के। र त्यसै गरी रेजिस्टेन्सको एरियाहरूको नजिकै पनि हामी आइपुगेका छौँ हैन। अब यो रेजिस्टेन्सको एरियामा भोल्युम बिना नै मार्केट चढेको छ भनेपछि अब यसै पनि यो एरियाको सप्लाईलाई चाहिँ बजारले पचाउनु पर्ने हुन्छ, जुन कुरा चाहिँ आगामी दिनमा अब यही अनुसारको भोल्युमले चाहिँ अलिकति टिकआउट नहुन पनि सक्छ। त्यस कारणले गर्दा एउटा करेक्सन बजारमा आयो हैन, यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्यो हैन, यही ट्रेन्ड लाइनलाई चाहिँ यदि रिटेस्ट गर्न झर्यो अनि यो पोइन्टभन्दा चाहिँ मार्केट तल जान मानेन भने यो एरियालाई चाहिँ रिटेस्ट गर्न आउँदा हामी मार्केटमा चाहिँ बाई गर्न सकिन्छ है त। यदि आगामी दिनमा करेक्सन नै भइहाल्यो, यदि अर्थमन्त्रीको रूपमा विष्णु पौडेल आएनन् भनेको कुरा है त। त्यसै गरी अन्य इन्डिकेटरबाट हेर्ने हो भनेदेखि चाहिँ आज 100 अङ्कभन्दा बढीको वृद्धि आउँदै गर्दा पनि एमएसिडीमा बाई सिग्नल चाहिँ आएको छैन र आगामी कारोबार दिनमा चाहिँ हामीले बाई सिग्नल चाहिँ देख्न पाउनेवाला छौँ। र त्यसै गरी आरएसआई हेर्छौँ भनेदेखि चाहिँ आरएसआई एकैपटक 56को आसपासमा पुगेको छ हैन। अब यो 56 भन्दा माथि गइसकेपछि हैन, 50-55 भन्दा माथि गइसकेपछि अलिकति ट्रेडको लागि चाहिँ सेन्टिमेन्ट राम्रो हुन्छ भनेर चाहिँ हामीले बुझ्ने गरिन्छ। त्यस कारणले गर्दा पनि आगामी दिनमा एक दुई कारोबार दिन बजारमा गिरावट हुन्छ, त्यसले कुनै पनि प्रभाव पार्नेवाला छैन, तर त्यसपछिको कारोबार दिनमा के हुन्छ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्नेछ। त्यस कारणले गर्दा हामीले अब यदि विष्णु पौडेल अर्थमन्त्रीमै आएनन् भने पनि हामीले त्यस पछाडि चाहिँ एक दुई कारोबार दिन चाहिँ हेर्न सकिन्छ खरिदको लागि। र यदि उनी आइहाले र मार्केट भोलिको दिनमा पनि बढिहाल्यो भने पनि हामीले इन्ट्री गर्नको लागि मौका पाइन्छ। आजको लागि भिडियो यति नै रहेको छ र तपाईहरुको केही प्रश्नहरू रहेका छन्, केही जिज्ञासाहरू रहेका छन् भने तपाईहरुले आफ्नो प्रश्न यही भिडियोको कमेन्टमा चाहिँ छाड्न सक्नुहुन्छ। म आगामी कारोबार दिनको भिडियोमा चाहिँ हजुरहरूका प्रश्नहरूलाई पनि उठान गर्ने प्रयास चाहिँ गर्नेछु। धन्यवाद।